नखाई नखाई बसेको छ।
छन् माताजी अहिले
हेर, उसको नाम सम्झेर उसको धर्म
किन सारिरहेछन् उनको मुद्दा?
नाटक, त्यसै नाटक गरेर मान्छे लगाएको देखिन्छ।
सहमति यति बेला सल्लाहमा नै
म दक्षिणकाली आमा बोलेको। त्यसको नाटकले फन्दमा पारेको त्यो बिचरा बालकलाई।
तर नेपाल भनेर चिनाएर छोड्थ्यो, चिनाएको पनि थियो र चिनाउँछ पनि। र उसले सफाइ यदि पाएन भने तर कतिका टाउका फुट्ने हो, कतिका आत्महत्या गर्ने हो, कतिले घरमा खाना छोडिसके, कतिलाई मानसिक भई बदनाम हो भन्छ मान्छेले। हिरा गुडेर नालीमा पर्यो भने त्यो ढुङ्गा डल्लो भएर निस्किँदैन के, हिरै हुन्छ। यसरी कुरा बुझ्नु पर्यो।
म दक्षिणकाली आमा बोल्दैछु है।
ठुलो आउर र पावर लगाएर गिराउन खोजेको, तर सत्य कहिले गिर्दैन।
ए
उसले सफाइ किन पाउँदैन? पाउँछ, तर
Subscribe now and press the bell icon.
मनोकामना देवी हुँ। सोध, तर कस्तो सोध? देश, धर्म, राष्ट्र, राष्ट्रियता, आफ्नो वर्चस्व, आफ्नो अस्मिता, आफ्नो पहिचान माथि यति ठुलो धक्का पुगिसकेको छ।
राष्ट्रियताकै विषय हो, देशप्रेमकै विषय हो।
यो बगेको नदी फर्किँदैन, समयलाई पर्खिँदैन। अहिले अन्तिम अवस्थामा औँसीको रात जस्तो समयमा मनुष्यहरू अलिअलि बिम्चिन थालेका छन् र पनि ठिक छ। हे मनुष्य हो, आइजिपी, डिएसपी, एसएसपी, इन्सपेक्टर, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, जहाँ जो जे जे भए पनि आपसमा डरो भ्रान्त नहोस्, आपसमा मिलेर नङ र मासु जसरी यदि राज्य चलाउँछन् भने ठिक छ।
माताजी, तपाईँले अब सन्दीप लामिछानेको बारे बोलिदिनु पर्यो। सन्दीप लामिछानेले अब के हुन्छ, सफाइ पाउँछ यो बलात्कार मुद्दामा? अब एक दुई दिनपछि उसको इजलास हुँदैछ, पेशी हुँदैछ, बहस हुँदैछ।
बलात्कार मुद्दा भनेको त जन्म कैद जस्तै हो, तर पनि बलात्कार भएको आजको आजै र भोलिपल्टै चाहिँ यो हुन्छ, लागू हुन्छ, नत्र भने त्यो दिन मर्दै रात मर्दै बित्दै गइसकेपछि त्यो चाहिँ एउटा रेसिपी जस्तो पनि हुन्छ।
पीडित भनिएको मान्छेले भन्नु पर्थ्यो होइन? या
बलात्कार भनेको पनि अहिले चेलीबेटीहरूको धेरै अपमान, धेरै इज्जत लुटिएको त छँदै र कुनै सम्मान छैन। र प्रत्येक घर घरमा मेरो छोरी घरमा पस्छ कि पस्दैन, कतिखेर आउँछ कि आउँदैन, लास र सास भेटिन्छ कि भेटिन्न भन्ने अवस्थामा छ अहिले छन चाहिँ।
सन्दीप लामिछाने केसमा त 21 दिनपछि 16 दिनपछि उजुरी भयो क्या जाहेरी दरखास्त।
तर उनले चाहिँ एउटा विश्व महा एकमात्र चिनिने नेपाल नामाकरण गर्ने न्यामुनि ऋषिले गर्दा नेपाल नाम बसेको थियो भने, तर त्यो युवाले यो नेपाल भनेर चिनाएर छोड्थ्यो, चिनाएको पनि थियो र चिनाउँछ पनि। र उसले सफाइ यदि पाएन भने तर कतिका टाउका फुट्ने हो, कतिका आत्महत्या गर्ने हो, कतिले घरमा खाना छोडिसके, कतिलाई मानसिक भइसकेको छ, कतिपयहरूलाई औषधि दिलाएर राख्न, खुवाएर राख्न परिरहेको छ। यदि सफाइ भएन भने अब के के हुन्छ त्यो त हामी देवीहरूले भन्नै पर्दैन।
देशमा ठुलो दुर्घटना हुन्छ माताजी, सन्दीप लामिछानेले सफाइ पाएन ठुलो दुर्घटना हुन्छ, द्वन्द्व हुन्छ।
दुर्घटना मात्र होइन, मान्छे नखाइकन बसेका छन्, धरा धरा रोएर बसेका छन्, दारी जुगा भएका बुढा बाउ बुढी आमाहरू पनि घर घरमा रोएर बसेका छन्। र यो अवस्थामा सत्य के हो, न्याय यो असत्य के हो, यो माथिल्लो निकायले एउटा छानबिन आजसम्म हुन सकेन।
सफाइ पाउने सम्भावना चाहिँ बलियो छ।
उसले सफाइ किन पाउँदैन? पाउँछ, तर अलिकति प्रक्रिया पुर्याएर ठाउँमा पत्र बजार्नुपर्छ। ध्यान आकर्षण हाम्रा जिउज्यान खुकुरीको धारमा, तरवारको धारमा र इँटा घर बनाउनलाई इँटा किन्थे भने मान्छेको टाउको फुटाउन इँटा किन्ने छन्।
अब विश्वकप
भोलि गएर जे पनि जहाँ पनि जे पनि हुन सक्छ। हामी देवी भगवतीहरू यही त यो कस्तो भइरहेको छ भने अन्यायमाथि अन्याय, अन्यायमाथि अन्याय। तर उसले मुख थुनेर हात खुट्टा जबर समातेर उसलाई बाटोघाटोमा तानेर लगेर त्यस्तो जबरजस्ती त्यस्तो भएको चाहिँ होइन।
सन्दीपलाई अन्यायमाथि अन्याय भएको हो माताजी? ए पीडित भनेको किशोरीलाई त्यस्तो भएको होइन, जबरजस्ती बलात्कार भएको चाहिँ होइन। त्यसो भए
नाटक हो
बलजफ्ती भएको होइन।
तर
नाटक, त्यसै नाटक गरेर मान्छे लगाएको देखिन्छ।
सहमति त्यति बेला सल्लाहमा नै हो,
म दक्षिण काली आमा बोलेको। त्यसको नाटकले फन्दमा पारेको त्यो बिचरा बालकलाई
तर होइन, धेरै ठाउँबाट उसलाई गिराउनलाई, उसलाई भाँच्नलाई
सबै नाटक चलखेल गरिरहेको छ है।
ठुलो षड्यन्त्र छ,
म दक्षिण काली आमा बोल्दैछु है।
ठुलो our र पावर लगाएर गिराउन खोजेको। तर सत्य कहिले गिर्दैन, असत्यको जित कहिले भएको छैन, सत्यको जित र विजय हुनेछ।
ए सत्यको जित हुन्छ, सन्दीपको जित हुन्छ एक दिन। त्यसो भए सन्दीपको जित हुन्छ एक दिन, न्याय पाउँछन् सन्दीपले।
देशको मूल खम्बै ढल्यो भने सबै ढल्छ। मूल खम्बालाई टेवा दिनुपर्छ, मूल खम्बा ढले पनि उठाउनु पर्छ।
न्याय त पाउला, अलि ढिलो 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 पाउला बिचराले।
युवा भनेको देशको सम्पत्ति हो, तर उसले जबरजस्ती यताउति गरेको भएदेखि उसलाई कडाभन्दा कडा जन्म कैद जस्तै कारवाही गर्न पर्थ्यो। तर उसले त्यस्तो जबरजस्ती हात खुट्टा समातेर मुख थुनेर जबरजस्ती ऊ एक्लैले गरेको होइन।
अब विश्वकप T20 विश्वकप चाहिँ अब 20-22 दिनपछि अमेरिका वेस्ट इन्डिजमा हुँदैछ माताजी। कतिपयले सन्जय लामिछाने त्यो विश्वकपमा पनि खेल्न पाउँछन्, किनभने 20-22 दिन अझै बाँकी छ। अब 1 गते भनेको पर्सितिर पेशी छ, त्यो दिन बहस भएर सन्दीपलाई सफाइ दिने सम्भावना पनि छ भनिराख्दाखेरि तपाईँको दिव्य ज्ञानले के भन्छ, सन्दीप अब विश्वकप खेल्न जान पाउँछन् होला सफाइ पाएर 20-22 दिन पछाडि?
उसले विश्वमा खेल्न जान पायो भनेदेखि हेर, माथिल्लो निकायको पनि अलिकति केही न केही एउटा समान हुन्छ र माथिल्लो निकायले नै ध्यान आकर्षण पुर्याउनु पर्छ।
सबैले विचार गर्नु पर्यो होइन त?
माथिल्लो निकायले नै, किनभनेदेखि आज आएर के हो त यो छानबिन त गर्नु पर्यो नि त।
हो।
विदेशतिर कस्तो छ र निर्दोष मान्छे यति कैदीखानामा पर्यो भने, कारागारमा पर्यो भने अवधि पुगेर निकालेर बाजागाजा गरेर फुलमाला लगाएर उसलाई एकदम उत्सव मनाएर उसलाई भावी पुस्तालाई पुग्ने रकम दिएर उसलाई सम्मान गर्छ। तर यहाँ केही पनि कानुन छ।
हेर्नु त सन्दीपको मुद्दा चाहिँ खालि हेर्न नभ्याइनेमा, हेर्न नमिल्नेमा
तर उसले त ठुलो नाम कमाइसकेको छ। हिरा बदनाम हो भन्छ मान्छेले, हिरा गुडेर नालीमा पर्यो भने त्यो ढुङ्गा डल्लो भएर निस्किँदैन क्या, हिरै हुन्छ। यसरी कुरा बुझ्नु पर्यो, हिरा हिरै हो, नालीमा परिसकेपछि ढुङ्गा हुँदैन, हिरै हुन्छ। त्यसैले यो सफाइको लागि चाहिँ माथिल्लो निकायमा कुरो पुग्नु पर्यो, पत्र लगेर पछार्नु पर्यो। अदालतमा पनि अब एकदमै अन्यायवादीको धेरै यहाँ छैन।
होइन, छिटो मुद्दा किन किनारा लागेन कि माताजी? खालि हेर्न नभ्याइनेमा, हेर्न नमिल्ने भनेर पेशी सराय सराय गर्छन्। के ठुलो चलखेल भएर, ठुलो षड्यन्त्र भएर हो सन्दीपको मुद्दा कहिले टुङ्गो नलाग्ने? के हो, कसको चलखेल हो? देशी विदेशी शक्तिहरूको चलखेल हो कि के भएर हो? किनभने बलात्कारी हो भने सजाय दिनु पर्यो, होइन भने सफाइ दिएर बाहिर निकाल्नु पर्यो, ससम्मान बाहिर ल्याउनु पर्यो नि त। हुन त अहिले उनी कारागारमा त छैनन्, तर मुद्दाले अड्किँदाखेरि उनले विश्वकप खेल्न पाएका छैनन्। आम क्रिकेटवासीहरू, खेलकुद प्रेमीहरू
कति मुटु हल्लिएर बसेको छ, नखाई नखाई बसेको छ।
रोइरहेका छन् माताजी अहिले।
हेर, उसको नाम सम्झेर लिइरहेका छन् कोही।
किन सारिरहेछन् उनको मुद्दा पेशी, मुद्दाको पेशी?
मानसिक औषधि खानेलाई पनि उसको नाम लिएर खान नपर्ने भएको छ। त्यस्तो भएपछि त सफाइ दिनै पर्छ, किनभने उसले जबरजस्ती नै बलात्कार गरेको थियो भने चाहिँ जन्म कैद। बलात्कार केसमा चाहिँ कसैलाई पनि क्षमा गर्नु हुँदैन। फेरि यो सत्य नै हुनुपर्छ। तिमीहरू पनि पुरुष हौ, कसै चेलीबेटी दिदीबहिनीको अगाडि तिमीहरूले कुदृष्टि गर्यौ भने गिद्धले जस्तरी हामीले आँखा निकाल्छौँ।
छिटो मुद्दा किनार लाग्नु पर्यो होइन, यसरी सारे सारे गर्नु पाएन, बाघिया सारा सारे गर्नु पाएन।
भएन भएन। यो सतीको सराप, भीमसिंह थापाको आत्मा रहेको र शेरबहादुर शाहको, रणबहादुर शाहको, यी सबैको आत्मा रोको, वीरेन्द्र शाहको परिवारको आत्मा रोको छ नि त। अनि कसरी देशमा शान्ति र राम्रो हुन्छ त?
तर ढिलै भए पनि न्याय पाउँछ, सन्दीपको दिन आउँछ होइन?
तर उसको नाम लिएर उर्लिने त कति हो कति।
हस् माताजी, धन्यवाद तपाईँलाई।